को प्रख्यात तीर्थस्थल पाथिभरा देवीको मन्दिर ताप्लेजुङमा एक वर्षको अवधिमा 2,31,334 जना भक्तजनहरूले पाथिभरा देवीको दर्शन गरेको बताइएको छ। आर्थिक वर्ष 2080-81 को असार मसान्तरमा भित्र आर्थिक वर्ष 2080-81 को असार महिनामा मात्र 2756 जनाले देवीको दर्शन गरेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले जानकारी गराएका छन्। गत आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा 1122 तीर्थयात्रीले पूजापाठ गरेका थिए भने यसैगरी भदौ महिनामा 5000 र असोज महिनामा 10,343 जनाले पाथिभरा पुगेर पूजापाठ गरेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। पाथिभरामा विशेष गरी बडा दशैं र वसन्त ऋतुको समयमा भक्तजनहरूको चाप बढ्ने गरेको देखिन्छ। बडा दशैं पछि चैते दशैंका समयमा पनि धेरै तीर्थयात्री यहाँ आउने गर्दछन्। यो समयमा पाथिभरा देवीको दर्शनका लागि नेपालका प्राय सबै जिल्ला लगायत भारत र अन्य देशबाट समेत भक्तजनहरू आउने गरेको पाइन्छ। कार्तिक अर्थात् दशैंको समयमा 49,163 जना भक्तजनहरूले पाथिभरा देवीको दर्शन तथा पूजापाठ गरेको समितिले जनाएको छ। समितिका अनुसार मक्सिर महिनामा 20,416, पुस महिनामा 5,655 र माघ महिनामा 6,401 जनाले पूजापाठ गरेका छन्। त्यस्तै फागुन महिनामा 17,912 र चैत्र महिनामा 52,455 जना भक्तजनहरूले पूजापाठ गरेको समितिले जनाएको छ। जेठ महिनामा 8,629 र असार महिनामा 2,756 जना भक्तजनहरूले पाथिभरा देवीको दर्शन गरेको समितिले जनाएको छ। विशेष गरी उच्च पहाडी क्षेत्र भएको र फाल्गुन चैत्र महिनामा लालीगुराँस फुल्ने भएको कारण यस बेला बढी भक्तजनहरूको घुइँचो हुने गर्दछ। हुन त असोज कार्तिकको बेलामा पनि भक्तजनहरूको त्यति नै घुइँचो हुने गर्दछ। विशेष गरी चाडपर्वको बेलासँगै हिउँसँगको प्रत्यक्षीकरण गर्न पाइने भएका कारण पनि असोज कार्तिक महिनामा बढी मात्रामा युवा युवतीहरू पाथिभरा पुगेको पाइन्छ। त्यसैगरी फाल्गुन चैत अर्थात् रामनवमीको बेला भने प्रौढ तथा भारत लगायत अन्य देशबाट आउने तीर्थालु भक्तजनहरू पाथिभरा देवीको दर्शन गर्न आउने गरेको स्थानीयहरू बताउँछन्। 3794 मिटरको उचाइमा रहेको पाथिभरा मन्दिर पुग्न इटहरीबाट तमोर करिडोर र झापाको बिर्तामोरबाट मेची राजमार्ग हुँदै पुग्न सकिन्छ भने मेची राजमार्ग अन्तर्गतको बाटो सुकेटारसम्म पक्की सडक रहेको छ र त्यसभन्दा माथि तल्लो फेदी अर्थात् काफ्ले पाटीसम्म कच्ची सडक छ। वर्षाको समयमा कच्ची बाटोमा झरीका कारण समस्या हुने भए तापनि हिउँदमा भने सहजै ओहोरदोहोर गर्न सकिन्छ। काफ्लेपाटीसम्म स्थानीय यातायातका साधनहरू सञ्चालनमा भएका छन्। काफ्लेपाटीबाट 5 किलोमिटर उकालो हिँडेपछि पाथिभरा मन्दिर पुग्न सकिन्छ। तल्लो फेदीबाट करिब 1 घण्टाको पैदल यात्रापछि उपल्लो फेदीसम्म पुग्न सकिन्छ र तल्लो फेदीदेखि उपल्लो फेदी बीचमा बास बस्नका लागि होटल तथा रेस्टुरेन्टहरू सहजै पाइन्छ भने उपल्लो फेदीभन्दा माथि बास बस्ने सुविधा छैन। तर यात्रुहरूको सहजका लागि प्रतीक्षालय र पानीको व्यवस्थाहरू मिलाएको पाइन्छ। पाथिभरा देवीको मन्दिर आसपासमा भने पौवा तथा आश्रमहरू समेत रहेका छन्, तर ती पौवा र आश्रमहरूमा मानिसहरू बसेको पाइँदैन। हाई अल्टिट्युड तथा चट्याङको जोखिम हुने भन्दै मानिसहरू त्यो ठाउँमा प्राय बसेको पाइँदैन। बिहानै उपल्लो फेदीबाट हिँडेर नै पैदलै पाथिभरा पुग्ने गरेको पाइन्छ।